नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हो न्युज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्युजको साथमा छु म राजन जयगढी। अब लागौं फटाफट न्युजतर्फ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज शुक्रबार प्रदेशसभाबाट विश्वासको मत लिनुहुने भएको छ। आज दिउँसो प्रदेशसभामा विश्वासको मत लिने कार्यसूची रहेको छ। विश्वासको मत लिने सम्बन्धमा अहिले केही बेरमा कार्यव्यवस्था परामर्श समितिको बैठक बस्ने सभामुख भीमबहादुर भण्डारीले बताउनु भएको छ। एकीकृत समाजवादी पार्टी प्रदेश संसदीय दलका नेता सोडारी वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारलाई नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीका 2 र 1 जना स्वतन्त्र सांसदको समर्थन रहेको छ। 53 सदस्यीय प्रदेशसभामा विश्वासको मतका लागि कम्तीमा 27 जनाको समर्थन आवश्यक हुन्छ। मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारमा हाल नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी र टीकादेवी थापा मन्त्री हुनुहुन्छ। तर नागरिक उन्मुक्तिकै बाँकी 5 जना सांसद भने विपक्षमा हुनुहुन्छ। प्रदेशसभा सचिवालयले आज शुक्रबार दिउँसो विश्वासको मत दिने कार्यसूची रहेको जनाए पनि सत्ता गठबन्धनको एक प्रमुख दल नेकपा एमालेका केही सांसद भने धनगढी बाहिर रहनु भएको बताइएको छ। एमालेका एक नेताले एमालेका सांसदहरू पार्टीको काम विशेषले बाहिर रहनु भएकाले विश्वासको मत लिने प्रक्रिया आजका लागि स्थगित हुन सक्ने सम्भावना रहेको जानकारी दिनुभएको छ। आज 31औं विश्व प्रेस स्वतन्त्रता दिवस। पृथ्वीका लागि प्रेस वातावरणीय सङ्कटको युगमा पत्रकारिता नाराका साथ प्रेस स्वतन्त्रता दिवस मनाइँदैछ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर आजदेखि काठमाडौँमा नेपाल पत्रकार महासंघको महाधिवेशन भइरहेको छ। नेपालमा सन् 2023 मे 1 देखि 2024 अप्रिल 26 तारिकसम्म प्रेस स्वतन्त्रता हननका 62 घटना भएका छन्। नेपाल पत्रकार महासंघको संचार अनुगमन इकाइको अभिलेख अनुसार यी घटनामा 168 जना पत्रकार तथा 2 वटा सञ्चार गृह पीडित भएका छन्। स्वतन्त्र एवं बहुदलवादी प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको दिनको सम्झनामा मे 3 तारिकलाई प्रेस स्वतन्त्रता दिवसको रूपमा मनाइने गरेको छ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुदलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्र सङ्घले यो दिवस मनाउने निर्णय गरेको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 कैलाली गाउँमा अदालतको आदेशमा 3 घरहरू डोजर चलाएर भत्काइएको छ। सङ्गोलका दाजुभाइहरू बीचको जग्गा विवादमा अदालतको फैसलापछि पराजित पक्षको घरमा डोजर लगाएर भत्काइएको हो। बिहिबार कैलाली गाउँका सत्तु राणा र धनबहादुर राणा तथा भजौरा राणा र हरि राणाको घरमा प्रहरीको उपस्थितिमा डोजर लगाएर भत्काइएको हो। 45 वर्षदेखि जग्गा विवादमा रहेका रत्तु राणा र फिरुवा राणाका छोरा र नातिहरूसम्म पनि विवाद कायम रहेको थियो। जग्गा मुद्दामा सत्तु राणा, धनबहादुर राणा, भजौरा राणा, हरि राणाका एक पक्ष थिए भने प्रसाद राणा अर्को पक्ष रहेका थिए। मुद्दामा सर्वोच्च अदालतले प्रसादको पक्षमा फैसला दिएको र फैसलाबाट पराजित भएका सत्तु, धनबहादुर, भजौरा र हरि राणाको घर खाली गर्न आदेश भएको थियो। तर उहाँहरू चारैजना अदालतको आदेश पटक पटक अटेर गरेकाले अदालतले प्रहरी परिचालन गरेर चारजनाको घर भत्काएर जग्गा खाली गरेको बताइएको छ। सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर हेमराज पन्त नियुक्त हुनुभएको छ। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले बिहिबार प्राध्यापक पन्तलाई उपकुलपतिमा नियुक्त गर्नुभएको हो। सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपतिको लागि पन्तसहित 3 जनाको नाम सिफारिस भएको थियो। उपकुलपति छनौट समितिले प्राध्यापक डाक्टर पन्तका साथै प्राध्यापक डाक्टर अक्कलदेव मिश्र र प्राध्यापक डाक्टर भवानी दत्त जोशीको नाम सिफारिस गरेको थियो। गत फागुन 18 गते सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति पद रिक्त भएको थियो। सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा लागु औषध कारोबार र सेवनको अभियोगमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। प्रहरीले विभिन्न स्थानबाट 14.410 ग्राम ब्राउन सुगर समेत बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बिहिबार साँझ 6 बजेतिर धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 उत्तर बेडीका 18 वर्षीय विकास नेपालीलाई 3.820 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। धनगढी बस पार्कमा रहेको अस्थायी प्रहरी पोस्टको प्रहरी टोलीले विकासको घरमा चेक जाँच गर्ने क्रममा उनको कोठाबाट ब्राउन सुगर बरामद भएको थियो। प्रहरीले लागु औषधको कारोबार र सेवनमा संलग्न भएको आशंकामा धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटकपुरका 19 वर्षीय प्रवीण खड्का, 16 वर्षीय पारस खड्का, वडा नम्बर 2 का 23 वर्षीय चेतन पनेरो, वडा नम्बर 3 का 21 वर्षीय लक्ष्मी प्रसाद जोशी र डोटीको चोराइल गाउँपालिका वडा नम्बर 1 का 22 वर्षीय विक्रम पातलीलाई पनि नियन्त्रणमा लिएको छ। त्यस्तै बुधबार मध्यराति कैलालीको घोडागुडी नगरपालिका वडा नम्बर 10 पहलवानपुरबाट 22 वर्षीय दीपक खड्कालाई 210 मिलिग्राम र 18 वर्षीय उमेश चौधरीलाई 240 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 7 कालो पुलबाट प्रहरीले कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का 28 वर्षीय ओमप्रकाश चौधरीलाई 2.350 ग्राम ब्राउन सुगर सहित नियन्त्रणमा लिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 11 गड्डा चौकीको होल्डिङ सेन्टर 7 नम्बर पिलर नजिक 20 वर्षीय अरुण राणालाई भारतबाट 2.820 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार बाजुराको बुढीगंगा नगरपालिका वडा नम्बर 6 फालासैनबाट 25 वर्षका विनोद थापालाई 4.970 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिएको छ। अभियुक्त विनोदले ठूलो परिणाममा लागु औषध कारोबार गरिरहेको गोप्य सूचनाको आधारमा प्रहरी टोलीले अनुसन्धानका क्रममा पक्राउ गरेको थियो। विनोदको साथबाट ब्राउन सुगर सहित 3000 रुपैयाँ समेत बरामद गरेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा केही दिनदेखि वन डढेलोका घटनामा वृद्धि भइरहेका छन्। बुधबार मात्रै प्रदेशका विभिन्न 5 जिल्लामा डढेलो र आगलागीका कारण लाखौंको धनमाल क्षति भएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका अनुसार बुधबार कञ्चनपुरको बेलडाडी गाउँपालिका वडा नम्बर 2 ढकनियाका करण विष्टको गाईगोठमा आगलागी भएको छ। कञ्चनपुरकै कृष्णपुर नगरपालिका वडा नम्बर 1 जयशङ्कर सामुदायिक वनमा लागेको आगलागीबाट रमेश बुढाको गाईगोठ जलेर नष्ट भएको छ। बुधबार नै कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 खैरेनीका छेउके दमाईको दुई तले कच्ची घर र रवि जनालाको कुखुराको खोरमा आगलागी भएको छ। बैतडीमा सिगास गाउँपालिका वार्ड नम्बर 3 मा सिगास सामुदायिक वनमा लागेको डढेलोका कारण ठुला सैन धारकी हरिसिंह धामीको घरमा आगलागी भएको छ। वन डढेलोका कारण डोटीको सिलगढी खानेपानी सेवा अवरुद्ध भएको छ। खप्तर राष्ट्रिय निकुञ्जको जंगलमा लागेको डढेलोबाट गैरी गाउँ सिलगढी खानेपानीको पाइपहरू जलेका कारण खानेपानी आपूर्ति अवरुद्ध भएको जनाइएको छ। आग लागेका कारण खानेपानीका पाइप जलेको कारण आपूर्ति अवरुद्ध भएको सिलगढी खानेपानी उपभोक्ता तथा सरसफाई समितिका कार्यालय प्रमुख रामचन्द्र धामीले जानकारी दिनुभयो। उहाँका अनुसार आग लागेका कारण 4 स्थानमा पाइप जलेका छन्। खानेपानी उपभोक्ता समितिले खानेपानी पाइपलाइन मर्मतमा केही समय लाग्ने जनाएको छ। खानेपानी आपूर्ति अवरुद्ध भएपछि डोटीको सदरमुकाम सिलगढीमा खानेपानीको अभाव भएको छ। उपभोक्ता समितिले सदरमुकाममा सिलगढीमा अर्को मुहानबाट पानी ल्याएर वितरण गर्ने प्रयास भइरहेको जानकारी दिएको छ। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट सकियो। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।